पृथ्वीको सेप कस्तो छ? पृथ्वीको सेप कसैले सुन्तला जस्तो भन्नुहुन्छ, I mean actually nearly सुन्तला जस्तो छ, बट हामीले एक्चुअली भन्नुपर्दा हाम्रो प्लानेट चाहिँ स्फेरिकल सेप छ, but it is not a perfect sphere है। किनभने because of अर्थको ग्राभिटी, अर्थको रोटेसनले गर्दा आउने फोर्सेसहरूले के गर्छ भन्दाखेरि, let's assume कि यो अर्थ हो, अझ अलि क्लियर चाहिँ सायद यसमा आउँछ होला, मेबी यसमा। Okay, so let's assume this is earth. यो यसरी घुम्दाखेरि because यसको इक्वेटर भनेको यसको यो रिजन हो, सेन्टर रिजन, सेन्टर त भित्र हुन्छ, बट यो चाहिँ एज अ भर्टिकली हेर्ने भने ठ्याक्कै यसको सेन्टर यो हुन्छ है। सो यो भागमा हेर्ने हो भने यसमा धेरै फोर्स आउँछ, अनि यो धेरै फोर्स लाउनुको कारणले गर्दा यहाँ रोटेसनको स्पिड र यहाँको रोटेसनको स्पिडमा के हुन्छ भन्दाखेरि यहाँ थोरै अलि बढी, यहाँ चाहिँ अलि बढी देखिन्छ यहाँको कम्पेरिजनमा। सो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एज this is rotating, यो चाहिँ अलि माथितिरको अलिक दब्बे दब्बेको हुन्छ, यता छेउतिरको चाहिँ अलिक ठुलो ठुलो भए जस्तो देखिन्छ। सो त्यही भएर अर्थको सेप चाहिँ नियरली सुन्तला जस्तो देखिन्छ, बट not actually सुन्तला जस्तो। एक्चुअली अर्थको सेपलाई चाहिँ अब्लेट स्फेरोइड भन्छ है। किन भन्दाखेरि यो म्याथमेटिकल सेप हो एक्चुअली हेर्ने हो भने, बट अहिले चाहिँ यो अलि लेन्दी भयो यो सेपको नाम चाहिँ हामीले अलिकति छोटो बनाऊँ भनेर जियोइड भनेर नाम आएको छ। अनि जियोइड किन भनेको भन्दाखेरि जिइओ, जियो भनेको चाहिँ अर्थ, अनि ओआइडी भनेको त्यही स्फेरोइडबाट आएको हो। एन्ड I think तपाईँले साइन्स अर सोसलको our अर्थ भन्ने एउटा च्याप्टर हुन्थ्यो almost I think class 4, 5, 6 जस्तै कतितिर, मलाई जहाँसम्म याद छ मैले चाहिँ क्लास 4मा पढेको। अनि त्यहाँ चाहिँ अर्थको स्फियर चाहिँ सरी अर्थको फोटो चाहिँ एउटा भेरी फेमस फोटो छ, त्यसको नाम चाहिँ the blue marble हो, and this is that picture है। अनि यो फोटो चाहिँ 1972मा डिसेम्बर 7मा अपोलो 17को एउटा क्रु मेम्बरले खिचेको फोटो हो। And this was the first photo जुन चाहिँ actually as a whole, as a पृथ्वीकै फोटो एन्टायर अर्थ नै अट्ने गरी खिचेको पहिलो फोटो थियो। अनि त्यसपछि नासाले चाहिँ यो इमेज डेटालाई चाहिँ कलराइज गराएर पछि 2002मा चाहिँ पब्लिस गराएको थियो। And it became so widely used कि यो पहिलो पटक पत्रिकामा आउँदाखेरि it created sensation, अर्थको फर्स्ट कलर फोटो भनेर कति धेरै आएको थियो। अनि के अर्थको सेप चाहिँ सधैँ एउटा डल्लो बल जस्तो होइन अथवा सुन्तला जस्तो थियो भन्ने के सधैँ यो आइडिया थियो? अभियसली not, किनभने अझै पनि इन्टरनेटमा चाहिँ फ्ल्याट अर्थ सोसाइटी भनेर एक्जिस्ट गर्छ, फ्ल्याट अर्थर्सहरू they still exist. And यो फ्ल्याट अर्थ चाहिँ डिस्प्रुभन कस्मोलोजिकल मोडल हो है। अझै पनि मोडर्न डेमा आइसक्दाखेरि पनि people are still using internet, अनि त्यो इन्टरनेटको चाहिँ पार्टली त्यो इन्टरनेट चाहिँ they are accessing through satellites partly है, not entirely, किनभने इन्टरनेटको केबल चाहिँ ओसियन्सको थ्रु ओसियनमा बिछाइएको छ, बट पार्टली सेटेलाइटबाट पनि इन्टरनेट आउने गर्छ। You might know Starlink. So even though people are using internet that are used from satellites, अनि that satellite orbits around earth 90 मिनट्समा एउटा रेभोल्युसन गराउँछ त्यो सेटेलाइटले, even though they are using internet that is access from satellite, they still deny the existence of no sorry, they still ignore the fact that earth is a sphere and not flat. उनीहरूलाई अझै लाग्छ कि अर्थ फ्ल्याट नै हो। एन्ड this idea यो चाहिँ प्री सोक्रेटिक एरा जस्तो भनेको सोक्रेट्स आउनुभन्दा पनि पहिला भनेको 500 BC भन्दा पहिला को कुरा हो होइन, त्यहाँभन्दा पहिलाबाट यस्ता आइडियाहरू आउनु थालेको। एन्ड प्री सोक्रेटिक एरामा कस्ता कस्ता फिलोसोफरहरू पर्छन् भन्दाखेरि Pythagoras. You might know famously Pythagoras, किनभने पाइथागोरियन थ्योरमबाट you might know him है। अनि यो आइडिया चाहिँ अनि एरिस्टोटलतिरबाट पनि आयो, राइट? अनि त्यसपछि अनि प्लेटोहरूले पनि, Plato wrote about spherical earth, but he could not give evidence for spherical earth. Aristotle पनि एउटा एम्पेरिकल एभिडेन्स दिएको थिए अर्थ एउटा स्फियर हो भनेर, because उसले एउटा के इक्जाम्पल दिएको थियो भन्दाखेरि समुद्रमा डुङ्गा टाढा हुँदाखेरि अलिक सानो देखिने अनि जति नजिक नजिक आयो त्यति ठुलो ठुलो अग्लो अग्लो देखिने जस्तो हुन्थ्यो, होइन? अनि because of that उसले चाहिँ यो एभिडेन्स हो कि अर्थ स्फियर छ, अर्थ फ्ल्याट छैन, फ्ल्याट हो यो जति टाढा गए पनि जति नजिक भए पनि यसको हाइट एउटै हुनुपर्थ्यो अथवा यसको सबै पार्ट्सहरू देखिनु पर्थ्यो भन्थ्यो कि, किनभने टाढा जाँदाखेरि झन्डाको यति सानो भाग मात्र देखिन्थ्यो, नजिक आउँदाखेरि एज अ होल सिपको अलि लार्जर बडी पार्ट्सहरू पनि देखिन्थ्यो। So not only around that time, ancient सिभिलाइजेसन्सहरूमा throughout time and throughout civilizations flat अर्थको आइडिया एक्जिस्ट गर्थ्यो। अनि त्यसपछि जस्तै अर्को हेर्ने हो भने इजिप्सियन मिथोलोजीमा अनि बिब्लिकल कस्मोलोजीमा चाहिँ आइडिया के थियो भन्दाखेरि पुरै पानी नै पानी छ जताततै, अनि अर्थ भनेको चाहिँ के भन्दा ल्यान्ड हो है। जताततै पानी नै पानी छ, अर्थ भनेको ल्यान्ड हो, अनि त्यो ल्यान्ड चाहिँ पानीमा फ्लोट गरिरहेको छ, यो आइडिया थियो। अनि अझ जुडियो क्रिस्चियन ट्रेडिसनमा हेर्ने हो भने, बिब्लिकल टेक्स्टमा हेर्ने हो भने जेनेसिसमा God created earth and separated sky from land भनेर त्यो जेनेसिसमा छ। एन्ड आइडिया के छ भन्दाखेरि जमिन चाहिँ फ्ल्याट हो, राइट? अनि स्काई भन्ने कन्सेप्ट पनि त्यहीँबाट आउँछ। स्काई भनेको के हो भन्दाखेरि एउटा ग्लासको फर्मामेन्ट, एउटा सिसाको ढक्कन जस्तो यस्तो ठ्याक्क ढाकेको छ, अनि त्यो सिसाको भित्रपट्टिको भाग यस्तो कर्भ परेको भागमा चाहिँ यहाँ चाहिँ गडले स्टार्सहरूलाई यसरी पेन्ट गरेको त्यो लाइट जस्तो देखेको हो, त्यो चाहिँ केही होइन भनेर त्यो आइडिया आउँछ। अनि अर्को आइडिया त्यसैमा कनेक्ट के भएर आउँछ भन्दाखेरि फ्ल्याट अर्थमा, फ्ल्याट अर्थसँगै जियोसेन्ट्रिजमको आइडिया पनि आउँछ। जियोसेन्ट्रिजम भनेको ब्रह्माण्डको केन्द्रमा पृथ्वी छ, पृथ्वीलाई सबै हेभनली अब्जेक्ट्सहरूले घुम्छन्, सन, मुन, अनि त्यसपछि अरू प्लानेट्स, अरू स्टार्सहरू सबै पृथ्वीको वरिपरि नै घुम्छन्। अब भगवान्ले पृथ्वीलाई केन्द्रमा राखेर बनाएको, सो त्यही भएर पृथ्वी ब्रह्माण्डको केन्द्र हो भनेर यो idea throughout time, throughout civilization exist गर्थ्यो। अनि not only in the western civilizations, हाम्रो यता इस्टर्न सिभिलाइजेसनतिर पनि थियो, अनि इन्डियन सिभिलाइजेसनमा पनि यो आइडिया एक्जिस्ट गर्थ्यो, फ्ल्याट अर्थको आइडिया। अनि त्यसपछि not only that, जियोसेन्ट्रिजम पनि थियो है, अनि जियोसेन्ट्रिक आइडिया पनि एक्जिस्ट गर्थ्यो। अनि त्यसपछि एक्चुली अर्थ स्फियर हो भनेर म्याथमेटिकल्ली प्रुभ गर्ने एउटा ग्रिक फिलोसफर थियो 2000 years ago, he was Eratosthenes है। अनि इराटोस्थेनिसको सिम्पल टुल थियो, एउटा स्टिक अनि स्याडो। अनि त्यसपछि उसलाई एउटा इन्फर्मेसन के थाहा थियो भन्दाखेरि on a particular day of a particular year, मतलब अफ अ इयर, एउटा वर्षको एउटा पर्टिकुलर दिन यस्तो दिन आउँछ जुन चाहिँ नर्दर्न हेमिस्फियरमा सन ठ्याक्क टाउको माथि आउँछ, अनि त्यो टाइममा चाहिँ छाया बन्द देखिँदै देखिन्न भनेर उसले एउटा इन्फर्मेसन सुनेको थियो। अनि उसको लागि यो एउटा बेस नलेज थियो। अनि उसले चाहिँ यो टेस्ट गर्नको लागि चाहिँ टेस्ट गर्नु टेस्ट गर्नु टेस्ट गर्यो गर्न उसले चाहिँ यो पछि यो आइडिया इम्प्लिमेन्ट गर्छ to prove earth sphere. But त्यसको लागि थोरै एउटा ब्याकग्राउन्ड स्टोरी पनि म जोड्छु। उसले यो इन्फर्मेसन थाहा भयो, ठिक छ। अनि त्यही पर्टिकुलर डे जुन दिन छाया क्रिएट हुँदैन, ठ्याक्क टाउको माथि भएको बेलामा 800 kilometers towards south, ऊ चाहिँ ग्रिसमा थियो, अनि 800 kilometers towards south एलेक्जान्ड्रियामा चाहिँ त्यो दिन चाहिँ छाया बन्छ भन्ने उसलाई इन्फर्मेसन थाहा थियो। अब यदि फ्ल्याट अर्थ हो भने सबै ठाउँमा लाइट बराबर पर्नुपर्छ। सबै ठाउँमा लाइट बराबर पऱ्यो भने चाहे त्यो ग्रिसमा परोस् अथवा एलेक्जान्ड्रियामा परोस्, त्यो पर्टिकुलर टाइममा दुइटै ठाउँमा स्याडो क्रिएट हुन नहुने हो। एलेक्जान्ड्रियामा स्याडो कसरी क्रिएट भयो? उसलाई क्युरियोसिटी आयो। अनि त्यसपछि उसले चाहिँ एउटा मान्छेलाई हायर गर्यो। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि, त एलेक्जान्ड्रियामा जा, यो पर्टिकुलर दिनभन्दा अगाडि त पुग्नुपर्छ। अनि यो डे, त्यो डे चाहिँ के भन्दा समर सोलिस्टिस छ, 21 जुन हो। अहिले हामीले त्यो डेट चाहिँ क्यालकुलेट गरेका छौँ, बट 21 जुनको दिन चाहिँ अब त्यो टाइममा चाहिँ त्यो I don't know, ठ्याक्क मलाई चाहिँ थाहा भएन त्यो डेट्सहरू एक्जिस्ट गर्थ्यो कि नै, बट if it existed, इराटोस्थेनिसको statement के हुन्थ्यो भन्दाखेरि त 21 जुनभन्दा पहिला एलेक्जान्ड्रियामा पुग्नुपर्छ है। एलेक्जान्ड्रियामा उसले पठायो 800 किलोमिटर साउथ। अनि उसलाई एउटा इन्स्ट्रक्सन, अनि उसको असिस्टेन्टलाई, अब असिस्टेन्टै हामीले एज्युम गरौँ किनभने उसले पैसा दिएर त जा भनेर भनेको थियो, but he was not actually his assistant, उसले काम लगाएको थियो एउटा मान्छेले हायर गरेर। सो let's assume कि अहिले हाम्रो लागि ऊ एउटा असिस्टेन्ट हो। सो एलेक्जान्ड्रियामा उसलाई जे इन्स्ट्रक्सन गर्न लगाइएको थियो, उसले चाहिँ ग्रिसमा पनि त्यही फलो गरेको थियो। उसले के गरेको थियो भन्दा एउटा स्टिक लियो, त्यो स्टिकलाई चाहिँ पर्पेन्डिकुलरली अर्थमा गाड्यो, ठिक छ, एकदम 90 डिग्री बनाएर। अनि उसलाई के भन्यो भन्दाखेरि तैँले एलेक्जान्ड्रियामा पनि ठ्याक्क 90 डिग्री हुने गरी यो स्टिक गाड्नुपर्छ, एउटा स्टिक गाड्नुपर्छ। अनि त्यो स्टिक गाडेपछि तैँले थ्रु आउट the day तैँले चाहिँ यो यसको स्याडोको लेन्थ नाप्नुपर्छ। अनि यो पर्टिकुलर टाइममा चाहिँ तैँले ठ्याक्क विशेष गरेर तैँले एकदम केयरफुल भएर तैँले मेजरमेन्ट गर्नुपर्छ भनेर उसलाई इन्स्ट्रक्सन दिएको थियो। एलेक्जान्ड्रियामा उसको असिस्टेन्टले गएर त्यो क्यालकुलेसन गर्यो, ऊ ग्रिस फर्क्यो। अनि त्यसपछि इराटोस्थेनिसले त्यो दुइटै, अब दुइटै ठाउँबाट त्यो एक्सपेरिमेन्टबाट उसले डेटा निकालेको छ होइन। अनि त्यो डेटाबाट चाहिँ के गर्यो भन्दाखेरि उसले हेऱ्यो ग्रिसमा स्याडो क्रिएट नै भएको छैन, तर एलेक्जान्ड्रियामा चाहिँ स्याडो क्रिएट भएको छ, एउटा पर्टिकुलर लेन्थको स्याडो क्रिएट भएको छ। अनि उसले सोच्यो कि यदि पृथ्वी फ्ल्याट हो भने त स्याडो क्रिएट नहुनु पर्ने हो, तर भयो, ठिक छ, भयो। यसले अब फ्ल्याट अर्थलाई यसले डिनाइ गर्यो, तर अब यदि अर्थ स्फियर हो भने अर्थको यो स्फियरको रेडियस कति हो त नि भनेर उसले he further extended his experiment. अनि उसले क्यालकुलेट गर्न थाल्यो। सो what he did, उसले पाइथागोरियन थ्योरम नै he use that है। अनि पाइथागोरियन थ्योरम युज गर्नलाई के गर्यो भन्दाखेरि उसले यही एज्युम कि पहिला अर्थ एउटा स्फियर छ भनेर उसले एज्युम गर्यो। यदि अर्थ स्फियर हो भने यो दुईटा ठाउँमा जुन स्टिक गाडेको छ नि, यदि त्यो स्टिक चाहिँ ठ्याक्क अर्थको सेन्टरमै दुइटैले यसरी हिट गर्यो भने कति डिग्रीको एङ्गल बनाउँछ भनेर उसले he did mathematics है, त्यो ट्रिगोनोमेट्री नै युज गरेर अनि he found out 7 degree उसको क्यालकुलेसन अनुसार। अनि यदि 7 डिग्री हो अनि त्यसपछि ग्रिस र एलेक्जान्ड्रियाको डिस्टेन्स चाहिँ 800 किलोमिटर हो भन्यो भनेर उसले पाइथागोरियन थ्योरम युज गरेर he found out the radius of earth. अनि त्यो रेडियस अफ अर्थको उसले निकालेको मेजरमेन्ट चाहिँ अहिलेको हाम्रो साइन्टिफिक मेजरमेन्टबाट थोरै मार्जिनल एरर थियो, not even exceeding 10%भन्दा माथि पनि गएको थिएन है, भेरी रिलेटिभली लो एरर। त्यो एरर रेटमा पनि he calculated the radius of earth. अनि उसले त्यसरी चाहिँ अर्थ स्फियर हो भनेर प्रुभ पनि गरायो अनि अर्थको रेडियस यति हो भनेर he calculated that. So 2000 years ago हामीलाई थाहा भइसकेको थियो कि अर्थ स्फियर हो, एन्ड स्टिल अझै पनि मोडर्न डेमा आएर इन्टरनेट मजाले चलाउँदाखेरि even though they have information right at their hand, right on their finger tips, people still believe in flat earth. So अब के भन्नु है। सो अब people are driven by their preconceived notions अनि उनीहरूको आफ्नै इमेजिनेरी वर्ल्ड हुन्छ, आफ्नै they have their own things. अनि त्यसले गर्दाखेरि चाहिँ people are not open to new ideas. People do not like to challenge their belief, their ideas. So मेरो एउटा के छ, लिड भन्छ, रिक्वेस्ट छ कि please be open to ideas. नयाँ आइडिया केही तपाईँको बिलिफ सिस्टममा यदि हल्लाउँछ भने let it be. त्यो नयाँ सिस्टम, त्यो तपाईँको बिलिफ सिस्टमलाई हल्लाउने जुन आइडिया छ त्यो आइडिया एक्सप्लोर गर्नु।
अनि एक्सप्लोर गरेर चाहिँ if that idea describes the truth about the world, then you have to accept it. So त्यही नै हो। अनि अर्थको shape is not actually orange like, it is nearly orange like. अनि अर्थको सेपको नाम चाहिँ अब्लेट स्फेरोइड हो, अझ त्यसलाई छोटोमा भन्नुपर्दा जियोइड। अनि enjoy this blue marble picture. Blue marble भनेको not Marvel Cinematic Universe, blue marble जुन अर्थको फोटो थियो त्यो। अनि thank you very much for watching and subscribe to our channel if you are new. अनि प्लिज सपोर्ट मी। अनि कमेन्ट गर्नु होला कस्तो कस्तो खालको भिडियोहरू चाहनुहुन्छ। म नेपालीमा साइन्स कम्युनिकेसनमा बल्ल सुरु गर्दैछु, म बल्ल कन्टेन्टहरू बनाउन सुरु गर्दैछु। एन्ड I hope कि I will make अरू यस्तै इन्ट्रेस्टिङ भिडियोहरू। So thank you very much for watching. इन्स्टाग्राममा फलो गर्नु होला nirajan.cosmos, @nirajan.cosmos। अनि युट्युबमा पनि निराजन्स कस्मोस च्यानललाई फलो गर्दै गर्नुहोला। Thank you.